सबभन्दा पहिला देश बनेन, प्रदेश बन्यो, 7वटा प्रदेश। प्रदेशमा भाग लगाएर कहाँ खाने भन्ने भयो, भाग लगाइयो अनि कसरी खाने भन्नेमा तारतम्य मिलाइयो।
तर यो प्रदेश त मलाई लाग्छ
सर्टको बाउला चाहिँ टाउकोमा लगाउँदा मिल्छ, देखिन्छ, सुहाउँछ, लगाउने यहाँ हो नि। यो बाउलालाई काटेर माथि लगायो भनेपछि सुहाउँछ। अनि बाटो बनाउँछन् कि बाटोमा टालो हाल्छन्। हेऱ्यौँ, काम त राम्रो गर्नुभयो नि, काम चाहिँ राम्रो गर्नुभएको छ नि रविले गरेको काम।
हेरिसकेका छौँ है, काम राम्रो गर्ने
घोराइको सन्दर्भमा गर्दा घोराई तुलसीपुर सडक खण्ड पिच गर्ने भने लाग्यो। अब केही दिनमा हेर्नु न, तुलसीपुरको एयरपोर्टमा प्लेन उठ्छ।
अब उहाँ
आज बिहा गरेर भोलि बच्चा जन्मिएको कहीँ देख्नु भएको छ र? अहिले खै त लाग्यो, भट्टाभट आइरहेछ त। के कुलमानले गोदार झिकेर चिज वस्तु हो त्यो? कुलमान आएपछि झलमल्ल हुने, अर्को हनुमानले हुँदासम्म चाहिँ अन्धकार हुने। ल राजाले त गरेन, दल आएपछि गर्ने रहेछ भनियो, अनि पिच पनि गरे। बालेन ग्रुप, बालेनले अहिलेसम्म भ्रष्टाचार गरेको कतै पनि छँदै छैन। काठमाडौँको बाटो बन्ने बेला विभिन्न ठाउँमा अवरोध गरियो नि, तर बिकाउ मेयर हुन्थ्यो भने त्यहीँनिर बिकेर त्यो अस्तव्यस्त छोड्थ्यो। नेपालको मुटु नै काठमाडौँ महानगरपालिका हो।
एउटा असली राजनीतिज्ञ हुनलाई मलाई
सुन्नुहोस्, अब बालेनले गरेको काम जनताले देखाएको छ, सबैले देखाएको छ। गगन थापा चाहिँ बेस्ट मान्छे, तर त्यो काङ्ग्रेसीले नगरे भएपछि त्यो काङ्ग्रेसी परियो, गगन परियो, काली गरेको काङ्ग्रेस एमाले माओवादीले गरे एउटा काम राम्रो देखाउनुहोस् ल, देखाउनुहोस् कहाँ गर्यो।
काङ्ग्रेसले तपाईँले
योभन्दा पहिला राजाको बेला हामी यसरी नै बोल्थ्यौँ। तपाईँको यो क्यामेरा हुन्न थियो।
बोल्नुहुन्छ। विश्वभरिबाट विभिन्न मिडियाबाट हामीलाई हेरिराख्नुभएका तमाम दर्शकबिनहरूमा नमस्कार। म अङ्कित विशी। यति बेला हामी देशमा एउटा मानिस खोजिरहेका छौँ जसले हाम्रो देशलाई साँच्चीकै माथि पुर्याउन सक्छ, जसले हाम्रो देशलाई औधी माया गर्नेछ, जसले भ्रष्टाचार गर्ने छैन, जसले अन्याय अत्याचार गर्नेछ, जे गर्नेछ देशको विकासकै निम्ति काम गर्नेछ, देशको लागि राम्रो गर्न सक्ने व्यक्ति मैले मात्र होइन, यति बेला सबैजनाले खोजिरहेका छौँ र धेरै म त्यस्तो व्यक्ति हुँ, मलाई देशको जिम्मा लगाउनुहोस्, जनताले विश्वास गर्नुहोस्, म देश बनाउन सक्छु भन्नेहरू पनि धेरै छन् यति बेला। अब कुन सही कुन गलत, कसले गर्न सक्छ कसले गर्न सक्दैन, हिजोको अवस्था आजको अवस्था, राजनैतिक अहिलेको तालमेल कस्तो छ, हामी के कुरामा सचेत हुन जरुरी छ, हामी के कुरा अवलम्बन गर्न जरुरी छ, अब हामीलाई चाहिएको नेता कस्तो हो, भिजन के हो, हामी कसरी हाम्रो देशलाई समुन्नति बनाउने, प्रगति बनाउने भन्ने विषयमा आज हाम्रो कुराकानी बहस रहनेछ। यति बेला मेरो छेउमा हुनुहुन्छ एकदमै प्रखर वक्ता, स्पष्ट वक्ता, सामाजिक अभियन्ता, देशलाई दुख्दा उहाँलाई पनि दुख्छ, त्यसैले उहाँ बेला बेलामा हामीसँग आएर आमका आफ्ना मनका भावनाहरू पोख्ने र बहस गर्ने गर्नुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद हजुर,
के छ, तपाईँ सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, अहिलेसम्म चाहिँ ठिकै छु भनौँ।
तर देश त यति बेला बिमारी छ, तपाईँ कसरी सन्चो हुनुहुन्छ?
एकदम देश बिरामी छ, त्यही देश बिरामी भएको नै म औषधि खोजिरहेको छु र औषधि खुवाइरहेको छु देशलाई।
तपाईँलाई के लाग्छ, यो जुन जेनजी आन्दोलन आयो, नेपाली जनताले एउटा खालको आशा गरे, पछिल्लो हिजोको जेनजी आन्दोलन आउनुभन्दा अगाडिको हाम्रो देशको परिस्थिति, राजनैतिक अवस्था जस्तो थियो, त्यो मोमेन्टले बिल्कुलै फरक भएको छ, होइन?
हजुर एकदमै।
यो मान्नुहुन्छ?
किन आयो जेनजी आन्दोलन भनेपछि हाम्रो देशका नेताहरू भनाउँदाहरू जुन बुढा नेताहरू हुनुहुन्छ नि, उहाँले केही माखै मार्नु भएन। जस्तो 62-63को आन्दोलन आएको थियो नि, त्योभन्दा पहिलेकोले केही नगरी केही गरेन र 62-63को आन्दोलन आयो, अब चाहिँ केही परिवर्तन हुन्छ है भन्यौँ, हामी सबै खुसी भयौँ। तर त्यो 62-63को आन्दोलनले जे चाहेको थियो त्यो भएन।
भएन।
त्यो नभएपछि हामी सबै निराशामा भयौँ।
अब भन्नुहोस् स्पष्ट, 62-63 सालको जनआन्दोलनले के चाहेको थियो र के भएन, बुँदागत रूपमा भन्नुपर्छ हजुरले।
हेर्नु, 62-63को आन्दोलनले भ्रष्टाचारी नहौ, भ्रष्टाचार नहोस्, देशमा विकास होस् र देश बनोस् भन्ने उद्देश्य थियो। जुन उद्देश्य थियो नि मेन उद्देश्य, त्यो उद्देश्य रहेन।
देश त बन्यो नि, 62-63 साल अगाडिको देश कस्तो थियो, अहिले कहाँ आइसक्यो?
होइन, देश बनेन। कहाँ देश बन्यो?
अहिले इन्टरनेटको दुनियाँ यहाँ आइसक्यो, प्रत्येक गाउँ गाउँमा पिच रोडहरू पुगिसकेका छन्, प्रत्येक घर घरमा चाहिने।
प्रदेश बन्यो, प्रदेश बन्यो, देश कहाँ भयो? कहाँ बन्यो? ओहो सर, सबभन्दा पहिला देश बनेन, प्रदेश बन्यो, 7वटा प्रदेश। प्रदेशमा भाग लगाएर कहाँ खाने भन्ने भयो, भाग लगाइयो अनि कसरी खाने भन्नेमा तारतम्य मिलाइयो।
तर यो प्रदेश त मलाई लाग्छ प्रदेश त हिजो पनि 5 विकास क्षेत्र थियो, यो प्रदेश बनाउनु पनि विकासलाई अझ राम्रो तरिकाले छुट्याएर अझ राम्रो तरिकाले विकासलाई पुर्याउँ भनेर बनाइएको चाहिँ संरचना होला नि त।
अनि बाटोको कुरो गरौँ, सुन्नुहोस्, बाटोको कुरो तपाईँले आफै देख्नुहुन्छ। बाटो चाहिँ कस्तो छ भन्नुहोस्, कसरी भयो?
यो पनि, यो बन्नलाई पनि त यसकै निम्ति पनि त।
होइन होइन, सुन्नुहोस्, यो सर्टको बाउला चाहिँ टाउकोमा लगाउँदा मिल्छ, देखिन्छ, सुहाउँछ, लगाउने यहाँ हो नि। यो बाउलालाई काटेर माथि लगायो भनेपछि सुहाउँछ।
तर कसले बनायो भन्ने कुरामा त तपाईँ हामीले जसलाई भोट हाल्यौँ, जसलाई हामीले पठायौँ, उही मान्छेले गरेको काम हो नि।
यसो हो होइन, हामीले के देख्यौँ भनेपछि त्यतिखेरको माहौलमा यो व्यक्तिलाई भोट हाल्यो भनेपछि यसले चाहिँ बनाउँछ भन्ने भयो। तपाईँले चाहिँ लुगामा टालो हालेर देख्नु भएको छ नि, तर रोडमा टालो हालेर देख्नु भएको छ? जो अहिले देख्नुहुन्छ, हेर्नुहोस् हाइवे, हेर्नुहोस् मेन हाइवे, त्यसमा टालो हालिएको छ अनि त्यसमा गाडी फुत्तो उब्रिन्छ, चिप्लिन्छ, अनि बाटो बनाउँछन् कि बाटोमा टालो हाल्छन्? बाटो कुनै कुनै होइन।
तर कुनै कुनै ठाउँमा होला बाटोमा टालो हालेको कहीँ हाल्नुपर्ने आवश्यकता पनि होला, तर समग्रमा हेर्ने हो भने त देश त परिवर्तन भएकै त हो नि।
सुन्नुहोस्, जब यो मेरो अगाडिको भागभरिमा, सुन्नुहोस्, मेरो अगाडिको भागभरिमा हिलो छ्यापेर कालो लगायो भने पछाडिको देख्ने मान्छेले अगाडि हेर्छ कि पछाडि हेर्दैन। अनि मेन हाइवेमै टालो हालेको छ भने भित्री रोड बाहिर रोड।
अबको विकल्प के त? अबको विकल्प के?
अबको विकल्प भनेकै वृद्धहरूलाई वृद्धाश्रम पठाउने र युवाहरूले गर्ने। युवाहरूले गर्छ नि, जोस जाँगर हुन्छ नि। तपाईँले साइकल हो, सुन्नुहोस्, तपाईँले साइकल बोक्न सक्नुहुन्छ, तपाईँको उमेर गइसकेको मान्छेले साइकल बोक्न सक्नुहुन्न
अब युवा भनेको को? अब मलाई यहीँ भन्नुहोस्, अब यहीँ भन्नुहोस्, अब असलीमा युवा भनेको को? त तपाईँले मैले अहिले भन्दैछु, अब तपाईँले युवाहरूले देश चलाउने भन्दै गर्दा सुन्नुहोस् है, अहिले पछिल्लो अवस्थामा जेनजीले देश चलाउनुपर्छ भनिरहेछन्।
एकदम
जेनजीको उमेर तपाईँलाई थाहा छ कति छ होइन?
एकदमै हो।
त्योभन्दा माथिल्लो एउटा पङ्क्ति छ, उसले पनि राजनीतिको लागि देशको लागि दुःख गरिरहेको छ, जस्तो बालेनहरू जेनजी पर्दैनन् हो, त्यहाँहरूको एउटा पङ्क्ति छ।
हजुर हो।
अझ त्योभन्दा माथि जाने भने अर्को विद्रोह गर्दै आइरहेको अहिले गगन थापाको समूहको त्यो एजको ग्रुप एउटा छ।
जेनजी, सुन्नुहोस्, जेनजीको ऊर्जा नै बालेन शाह जस्ता युवाहरू हो।
सुन्नु सुन्नुहोस्, अझ सुन्नु सुन्नुहोस् सुन्नुहोस्, त्योभन्दा अलि अगाडि चाहिँ शङ्कर पोखरेल लगायत अझ अगाडि वृद्ध जुन पङ्क्ति भन्छौँ शेरबहादुर देउपासम्मको यो विभिन्न लहरको एउटा चाहिँ नि सेक्टर छ अहिले देशमा।
हजुर हजुर,
अब कुन चाहिँ हो त अब उपयुक्त युवा
छ। उपयुक्त युवा भने जुन अहिले राजनीतिमा आउनु भएको छ नि व्यक्ति, बालेन शाह, रवि लामिछाने, गगन थापा, कुलमान घिसिङ अनि हर्क साम्पाङ, यहाँहरू।
को को व्यक्ति ल नाम केटाएर भन्नुपर्छ हजुर? तपाईँलाई थाहा छ?
हजुर,
तपाईँलाई थाहा छ यति बेला हर्क साम्पाङले मै प्रधानमन्त्री हुन्छु भन्दै आइराख्नु भएको छ।
यसो हो।
गगन थापाको काङ्ग्रेसको माहौल अलग छ, रासपाको अलग छ।
सुन्नु सुन्नु, यहाँहरूको अलग भयो भने देश बनाउने योजना छ नि।
अब कुलमान घिसिङ केही समय त त्यहाँ मिल्न सकेनन् रासपामा भने उनी पनि मिल्न सक्ने सम्भावना छैन।
अनि यसो
अब यिनी पाँचवटा टुक्राबाट हामीले आशा गरेर अलग अलग तरिकाले देश कसरी बन्छ त ल?
सुन्नुहोस्, आकाशमा तारा कति हुन्छ?
यिनीहरू एक हुने सम्भावना त हामी देख्दैनौँ।
आकाशमा तारा हजारौँ हुन्छ, तर उज्यालो कहाँ दिन्छ? पृथ्वीमा हो। हो, त्यसै गरी जति टुक्रा भयो भने विकास चाहिँ नेपालमा गर्ने हो क्या, नेपाल देशमा गर्ने हो, नेपाल देशमा गर्ने हो।
होइन, कसरी गर्न अब हिजोका नेताले जुन काम गर्न सकेनन् है, हिजोका आशा गरेका मान्छे थिए थुप्रै छन्, केपी शर्मा ओली, शेरबहादुर देउपा, प्रचण्डदेखि लगायत, त्यो एउटा हामी इतिहास बिर्सिँदैनौँ, पक्कै पनि जे हुनुभएको छ भएकै छ।
कहाँ गर्यो त? गर्दै गरेनन्।
अब यिनीहरूले नसकेको अबका नयाँ युवा तपाईँले भन्दै हुन्छ रासपा एउटा चाहिँ नयाँ शक्ति बनेर उदाएको छ, बालेन शाहहरू आउनुभएको छ, अब उहाँहरूले गर्ने कसरी गर्नुहुन्छ त?
एकदम एकदम हो हो। हजुर
तपाईँ गर्न सक्नुहुन्छ भन्ने कुरा म्याटर भएन कि यति यति कारणले उहाँहरूको खुबी यो छ, उहाँहरूले यो यति कारणले गर्न नसकेको कार्य अबको चाहिँ नेतृत्वले गर्छ भनेर स्पष्ट पार्न सक्नु पर्यो नि त तपाईँले।
सुन्नुहोस्, होइन एकदम जसरी सुन्नुहोस्, बालेन शाह कुरो गरौँ, बालेन शाह कुरो गरौँ। बालेन शाहले काठमाडौँ, पहिलाको काठमाडौँ र हालको काठमाडौँ हेर्नुहोस् कति फरक छ। एउटा कुरा, जब टेलरै राम्रो भयो भने फिल्म राम्रो हुन्छ नि। देखाइसक्नुभयो नि बालेन शाहले।
चुनाव नजिकै आउँदैछ, अब सुन्नुहोस् है, सुन्नुहोस्, अब रासपाकै कुरा गर्ने हो भने पनि रासपाले अघिल्लो चुनाव जित्यो, चुनाव जितेको लगतै सबैभन्दा पहिला 2 करोडको बार्गेनिङ डिल रासपाका भित्रैको एउटा चाहिँ नि मन्त्रीको थियो, जसलाई उसले कारबाही गर्नु पर्यो।
चुनाव एकदम हजुर यसो छ, यसो
उसले आफ्नै पार्टीभित्र त राम्रा कार्यकर्ता राख्न सक्दैन भने उसले देशैभरिको आउने चुनावमा यत्रो चाहिँ नि वर्षौँदेखि जरा गाडिएको एउटा ठुलो पार्टी छ, त्यसको जरा चिरेर आफ्नो साम्राज्य बसाल्न सक्छ? अनि त्यो सक्छ?
मजाले मजाले सुन्नुहोस् सुन्नुहोस्, घरभित्र कतै ग्यास बल्छ, कतै दाउरा बल्छ, कतै दाउराको आवश्यकता हुन्छ, कतै ग्यासको आवश्यकता हुन्छ। जस्तो दाउरा बाल्यो त मिठो खान खोज्यो, दाउरा बाल्यो धुवाँ भयो, हामीले गाली गर्छौँ नि, ए दाउरा बाल्यो धुवाँ भयो, तर मिठो चाहिएको छ नि खान, तर त्यहाँ दाउरा बाल्यो धुवाँ उड्यो, तर ग्यास चाहियो, ग्यासमा बाल्न खोजियो तर खर्च देखियो।
अब सुन्नुहोस्, अब
हो त्यही हो,
अनि अब म तपाईँलाई भन्न खोजेको कुरा, तपाईँले यति कुरा भन्नुपर्छ कि यसरी चाहिँ गोलमोलमा डेभलपमेन्टकै कुराले चाहिँ अब बालेन रवि लामिछाने मात्रै नभनेर, बालेन रवि लामिछाने पछाडिको अर्को ग्रुप छ जेनजी ग्रुप, जो उहाँहरूसँग छैन, कतिपय एक दुईजना चाहिँ नि गए पनि उहाँहरू हुनुहुन्न, जो उहाँहरू कसरी जान सक्नुहुन्छ त?
एकदम हो।
अब यो एउटा निकास हामी अब केपी शर्मा, प्रचण्ड, शेरबहादुर देउपालाई हामी छोडिदियौँ अरे ल, अब तल्लो पङ्क्तिले कसरी काम गर्छ त?
सुन्नुहोस्, एउटा मेन विकास चाहिँ के छ भने
त्यसको मास्टर माइन्ड के छ त?
कसै सुन्नुहोस्, मास्टरमाइन्ड के छ भने चाहिँ भ्रष्टाचार अन्त्य, सुन्नुहोस् सुन्नुहोस् हो, होइन हो नेतृत्व, सुन्नुहोस्, नेतृत्व एक गरौँ जसरी देख्नुभयो नि, बालेन शाह मिल्नुभयो, रवि लामिछाने मिल्नुभयो, लगायत मिलिरहनु भएको छ नि, जुन यो ग्रुप टिम बनिरहेको नि अहिले, यो ग्रुप टिमले गर्छ भन्ने हाम्रो सबैको आश हो, हामी सब नेपालीको आश हो नि।
मास्टर माइन्ड नभएको राणा हल्लाको त राणा हराएको मौरी जस्तोले देश चलाउँछ भन्नु त हामी सक्दैनौँ, त्यसमा राणाको छ त ल, त्यसको नेतृत्व कसले गर्छ? जसलाई एक बनाएर ल्याउन सक्छ त्यो को छ?
किन भनेपछि सुन्नुहोस् नै, एकचोटि हेऱ्यौँ, काम त राम्रो गर्नुभयो नि, काम चाहिँ राम्रो गर्नुभएको छ नि रविले गरे काम हो।
योभन्दा अगाडि हामी एकचोटि रवि लामिछानेलाई हेरिसकेका पनि छौँ, हेरिसकेका छौँ है, काम राम्रो गर्ने हो, तर उहाँलाई त्यत्रो मुद्दा किन लाग्यो?
रविले काम राम्रो गर्दा गर्दै पनि काम गर्न दिइएन।
उहाँलाई त त्यत्रो चाहिँ आरोप छ, सहकारीको चाहिँ त्यत्रो मुद्दा किन लाग्यो?
सुन्नुहोस्, त्यो प्रुफ भएको छैन नि अहिलेसम्म।
यदि प्रुफ हुन्थ्यो त जेलभित्र हुन्थ्यो नि रवि लामिछाने। अहिले प्रुफ भएको छैन नि।
तर उहाँको आधी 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 समय त जेलभित्र त गयो नि।
अनि आदि समय गराइयो, जेलभित्र गराइयो नि। यदि दोषी भइदिए त जेलमै हुनुहुन्थ्यो, सजाय काट्नुहुन्थ्यो नि। तर उहाँको प्रुफ भएन, जेलमा राखियो अनि पछि छोडियो हो नि। अझै फैसला चाहिँ भएको छैन नि। न हामीले स्वच्छ भन्न सक्छौँ न दोषी भन्न सक्छौँ। फैसला भएको छ र छैन नि। पेटभित्र बच्चा छ, 9 महिनामा जन्मिन्छ, छोरा हो कि छोरी हो यकिन गर्न सक्छौँ र हामी? सक्दैनौँ नि।
अब तपाईँले भन्दै गर्दा यो यहाँ अर्को आरोपको पनि कुरा छ।
हो, त्यही नै अहिले पुरो भएको छैन।
अब अर्को आरोप पनि छ, जनताले लगाएको आरोप,
हजुर
बलेन शाह जति पनि अहिले नयाँ शक्तिमा उदयमान छन् यिनीहरू कहीँ न कहीँबाट विदेशी शक्तिबाट परिचालित छन् भन्ने आरोप पनि छ।
हो, हाम्रो नेपालीमा हाम्रो यही गडबडी यही हो। तपाईँले घरमा अगाडि राम्रो घर बनाउनु भयो भनेपछि यसले ऋण खोजेर घर बनायो कि के हो भन्दैनौँ, ए यसले भ्रष्टाचार गर्यो, यसले फल ठाउँ ठग्यो भन्छौँ। तर आन्तरिक कुरो नबुझेर कुरो गर्छौँ नि हामीले। राम्रो काम गरेर खोज्ने त विदेशी हो नि, विदेशले गर्यो। चुनाव आयो, घोराइकै सन्दर्भमा गर्दा घोराई तुलसीपुर सडक खण्ड पिच गर्ने भनेर लायो। अब केही दिनमा हेर्नु न, तुलसीपुरको एयरपोर्टमा प्लेन उठ्छ, प्लेन बस्छ, किनकि चुनावमा भोट तान्नु छ नि जनतालाई। त्यो थाहा पाउनु पर्यो कि यीहरू
अनि तपाईँहरू यो बिचमा कहाँ हराउनुहुन्छ त? काम गर्ने बेलामा हिजो त तपाईँहरूले नै सपोर्ट गरेर ती नेताहरू त्यहाँ पुग्या होइनन्।
सुन्नुहोस्, हो हामीले चाहिँ के गर्यौँ सुन्नुहोस्, हामीले चाहिँ यसले गर्छ भन्यौँ, देखायो पनि हो नै, हाम्रो गल्ती यही भयो।
तपाईँ हिजो कि आँखामा तेलपट्टि लगाएर बस्नु भएको थियो भने के हिजोसम्म त त्यहाँहरूकै गुणगान गाउँदै हिँड्नुभयो त। हिजो अब यो भनौँ न भर्खरै 3 वर्ष अगाडिको कुरा छोडिदिने हो भने त तपाईँ त उहाँहरूकै गुणगान गाउँदै हिँड्नुभयो।
सुन्नुहोस्, हाम्रो गल्ती त्यहीँनिर भयो। कसरी भयो भनेपछि उहाँले 2-4 दिन त प्लेन ल्याएर बसालिदिनु भयो, ए हो रहेछ भन्ने भयो। अब के भन्नुहुन्छ, 2-4 दिन प्लेन बस्छ अनि छोड्छ।
अब पनि त्यही त हो, अर्को पङ्क्तिले पनि त त्यही गफ गर्ने हो, त्यस्तै त्यस्तै नाटक गर्ने हो।
यसो सुन्नु हो, यिनको नाटकमा
यिनीहरूले साँच्चीकै गरेको काम, यिनीहरूले गरेको काम नाटक होइन है, यिनीहरू केही दिनको लागि मात्र होइन भन्ने के आधार छ त? कसरी यो कसरी विश्वास गर्नु भएको छ नयाँ शक्तिलाई चाहिँ तपाईँले नयाँ युवाहरूलाई कसरी विश्वास गर्नु भएको छ?
सुन्नुहोस्, कसरी आधार आयो भने कसरी सुन्नुहोस् ल, कसरी विश्वास भयो भने एक नम्बर सुन्नुहोस्, बलेन शाहकै फेरि कुरो आयो है।
उहाँको के देख्नुभयो तपाईँले?
काठमाडौँ सहर कसले बनायो? बलेन शाहले। अब यहाँ के आउँछ बलेन शाहको विरुद्धमा? ए सुकुम्बासीले त हटाइदियो, सुन्नुहोस्, सुकुम्बासीले हटाइदियो, बसेका सुकुम्बासीले हटायो भन्ने हो।
खै टुपुचा कहाँ गए? गर्दा गर्दै उहाँको काम सबै काम रोकियो नि, रोकियो नि।
जग्गा के अरे सडक अतिक्रमण गरेर बस्न पाइन्छ?
आवाज पो उठाउनु भयो त, खै त पुरा त गर्नु सक्नु भएन।
सुन, हुँदैछ नि, हुन्छ नि पुरा, किन हुन्न?
अब उहाँ
आज बिहा गरेर भोलि बच्चा जन्मिएको कहीँ देख्नु भएको छ र? आज बिहा गरेर भोलि बच्चा जन्मिन्न, 9 महिना लाग्छ। उहाँलाई गर्दा गर्दा विभिन्न अवरोध आए। जस्तो तपाईँको प्रगति मैले चाहेन भने तपाईँको प्रत्येक बाटामा म काँडा रोप्छु, हो त्यही भयो त्यहाँ पनि। यी बुढाहरूले त के गर्न पर्ने भने जस्तो युवा जोस आयो नि, ल भाइ फुल सपोर्ट दिएर ल काम गर्नुहोस् है, देश बनाउने हो, देश बनाउने हो भन्नुपर्छ
तर अलिक मलाई लाग्छ यो होइन, मलाई लाग्छ तपाईँहरू अलि उहाँले गर्नुहुन्छ भन्ने कुरामा मात्रै, उहाँले गर्छु भन्नुभयो र गर्नुहुन्छ भन्ने कुरामा मात्रै बिना तथ्यपूर्वकको आधारमा अन्धभक्त तरिकाले चाहिँ उहाँलाई विश्वास गरेको त होइन नि।
नै। यसो सुन्नुहोस्, त्यस्तो अन्धभक्त होइन, काम देखियो नि, टेलर त देखियो नि
तर अहिलेसम्म नेपाली जनतालाई अन्धो बनाइएछ, तपाईँलाई थाहा छ?
नै। यस्तो सुन्नुहोस्, अन्धो सुन्नुहोस्,
नेपाली जनतालाई जति उफ्रे पनि चुनावको बेलामा केही देख्दैन, रक्सी र मासु पैसा बाहेक केही देख्दैन, नेपाली जनतालाई अन्धो बनाइएछ।
हो त्यो गर्नु हुँदैन।
सबभन्दा पहिलो त नेतृत्व, त्यो नेतृत्व चयन गर्ने कुरो त मुख्य जर त जनता हो नि, जनताले विश्वास गर्नु पर्यो नि।
नो नोट नो भोट हो हो। जस्तो मान्नुहोस्, विश्वास कसरी मानिन्छ नि, जस्तो नेपालमा हामी 18 घन्टा लोड सेडिङ अन्धकारमा बस्नेवाला हामी तपाईँ हामी जनता हो।
अहिलेका
अहिले खै त लाइन भट्टाभट आइरहेछ त, के कुलमानले गोदार झिकेर चिज वस्तु हो त्यो? कुलमान आएपछि झलमल्ल हुने, अर्को हनुमानले हुँदासम्म चाहिँ अन्धकार हुने। ल भन्नुहोस् कहाँबाट के आयो?
कुलमान घिसिङलाई पार्टी खोलेर राजनीतिमा आउनुपर्ने जरुरी थियो जस्तो लाग्छ तपाईँलाई?
यसो हो, मलाई मर्निङ वाक हिँड्ने मन लाग्यो त म मेरो शरीरले माग्यो भने म बाटोमा हिँड्छु नि।
होइन, उहाँले गरेको विद्युतमा गरेको कार्यको योगदान अलग छ।
म सुन्नु सुन्नु हो, उहाँले के भयो भनेपछि उहाँले त जस्तो कर्मचारी हुनुभयो विद्युत प्राधिकरणको, कर्मचारीबाट त हटाइयो नि, विभिन्न आरोप लगाएर हटाइन्छ नि। उहाँले के देख्नु नि, म देश बनाउनु लागि आउनुपर्छ, जसरी म उज्यालो नेपाल लिएँ त्यसरी म उज्यालो नेपाल पार्टी खोलेर नै म पार्टीमा लाग्छु।
पक्कै पनि एउटा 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 कम्पनी सञ्चालन गर्न जति सजिलो छ, कम्पनीभित्रका चाहिँ निश्चित कर्मचारीलाई एउटा चाहिँ काम अराएर त्यहाँबाट एउटा कामको आउटपुट निकाल्न जति सजिलो छ, पक्कै पनि राजनीतिमा होमिएर हरेक सेक्टरलाई लाइनमा राखेर एउटा चाहिँ नि गरिब, मतलब एउटा चाहिँ कुना कन्दरादेखि ल्याएर होइन केन्द्रसम्म पहुँच पुर्याएर सबै परिवर्तन गरेर जनतालाई वाह क्या बन्यो है भन्न देखाउन त साह्रै गाह्रो छ नि। अब उहाँहरूले के फलामको चिउरा चपाउन सुरु गर्नुभएको त होइन,
यसो यसो हो न, सुन्नुहोस् सुन्नुहोस्, गाह्रो छ तर सबै मिलेपछि सबै चिज बन्छ।
तर खै त अहिले पहिलो गाँसमै उहाँहरू मिल्नु भएन।
सुन्नुहोस् सुन्नुहोस्, ए होइन सुन्नु, यस्तो हो, त्यो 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 नमिले नभन्नु अहिले।
हामी तपाईँले जुन भन्दै हुनुहुन्छ जति कुराको मिल्ने कुरा ल्याउनु भयो, उहाँहरूको पहिलो गाँसमै चाहिँ कुरा नमिल्ने भयो।
सुन्नु सुन्नु, यसो यसो सुन्नुहोस् सुन्नुहोस्, के छ भने
अहिले हेर्दासम्म उहाँहरूको मिल्ने कुनै छाटकारै देखिँदैन भनेपछि अब एक भएर उहाँहरूले काम गर्न सक्नुहुन्छ भन्ने कसरी विश्वास गर्ने भने क्या?
म अघि नै पनि फेरि उदाहरण दिइसकेँ, आकाशमा तारा धेरै छन् तर उज्यालो चाहिँ भुइँमै आउँछ कि पृथ्वीमै आउँछ। आकाशको उज्यालो आकाशमै हरान्न।
पृथ्वीमा आउँछ नि हो, त्यो चाहिँ टुक्रा टुक्रा भएको।
तर एउटा अर्को राजाको माग पनि छ अहिले, राजाको माग पनि छ।
हजुर, यसो राजाको माग किन आयो भनेको जायज माग आयो, किन आयो भन्ने कुरो छ।
तपाईँले स्वीकार्नुहुन्छ राजा आएपछि तपाईँ साथ दिनुहुन्छ?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यसो सुन्नुहोस्, त्यो बुढाहरूले गर्न नसके, गरेनन्, नगएपछि के देख्यो, यी बुढाहरूभन्दा राजा नै ठिक थिए।
राजाले आन्दोलनमा तपाईँ जानुहुन्छ?
किन भनेपछि सुन्नुहोस् सुन्नुहोस्, त्यतिखेर के भयो भनेपछि राजाले गरेन, सबै पारियो भ्रममा, राजाले काम गरेन, उसले मात्रै खायो भन्ने भ्रममा पारियो।
तपाईँ हिजो राजा फाल्ने आन्दोलनमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, मलाई त्यो भन्नुहोस्। र अहिले गर्छन् भन्ने कुरामा के भयो त?
त्यतिखेर पारियो, पारिएकै हो, सबै लागेकै हो।
त्यति तपाईँ भर्नमा पर्ने त्यस्तो लाटो हुनुहुन्थ्यो?
ज्ञाने चोर भनेको सुन्नुहोस्, ज्ञाने चोर देश चोर, त्यतिखेरको माहौल सुन्नुहोस्।
तपाईँको शुद्धि बुद्धि त्यति बेला थिएन, राजाले गरेको कामहरू तपाईँले देख्नु भएको थिएन।
तर वास्तविक चोर त नेताहरू रहेछन्, नज्ञाने छोड्यो।
तपाईँले कसरी भरमा पारियो भन्नुहुन्छ कि कसरी भरमा पारियो? तपाईँ त पढे लेखेको मान्छे, तपाईँ जस्तै पढे लेखेको मान्छे, त्यति बेला शुद्धि बुद्धि थिएन।
नै सुन्नुहोस्, हो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कसरी पारियो भनेपछि ल म उदाहरणसहित भन्छु। जबकि यो घोराइ लमाई सडक खण्डभन्दा भित्तिका रोडहरू सब कच्ची थिए, धुलाइमै थिए, कोही कलभर्ट थिएन, कोही होम पाइप थिएन, कच्ची रोडमा हिँडिन्थ्यो। अनि यहाँका हाम्रा ती टाठाबाठाहरूले के भने भनेपछि ल हेर राजाले यो गरेन म गर्छु। उनले आफ्नो व्यक्तिगत पैसा लिएर पनि दुई चार टिप्पर छरिहालिसकेपछि हाम्रोमा के आएपछि ए हो रहेछ, राजाले त गरेन, दल आएपछि गर्ने रहेछ भनियो। अनि पिच पनि गरे, पिच चाहिँ गरे, दुई चारवटा पिच राम्रा गरे।
Right right right.
त्यो पछि के भयो हाम्रो पनि ल ए हो राजा चाहिँ गलत हुन्छ भनियो। अब के आयो, जब त्यतिखेर त्यो पिच गरियो, बिस्तारै बिस्तारै अब खाने मेलो सुरु गरे यिनले। पिच दुई महिनामै नटेक्ने पिच आए। त्यतिखेर चाहिँ जनतालाई आकर्षण गर्नलाई पिच राम्रो गरियो, बाटाहरू ट्र्याक खोलिए, त्यसपछि चाहिँ सबै कमाउने धन्दामा लागे।
अब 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 हो, त्यो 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 भयो, त्यो मानिलिउँ। अब के त? अब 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 निष्कर्षपूर्ण कुरा गर्नुहोस्।
अब सुन्नु, अब सुन्नुहोस् सुन्नुहोस्, यस्तो हो, सुन्नुहोस्, बालेन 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 ग्रुप, सुन्नुहोस्
अब राजा कि बालेन, रवि लामिछाने? तपाईँलाई बालेनहरूले चाहिँ कसरी बेवकुफ बनायो त? हिजो त प्रचण्डहरूले बेवकुफ बनाएछन्, ल अब बालेनले तपाईँलाई कसरी बेवकुफ बनाए र रवि लामिछानेले तपाईँलाई कसरी बेवकुफ बनायो त?
सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, अब सुन्नुहोस् अब सुन्नुहोस् अब सुन्नुहोस् अब सुन्नुहोस्, हो नै नै, अब म भन्दैछु,
ल उहाँहरूको गुणगान तपाईँले गाइराख्नु भएको छ। तपाईँले जसरी हिजो राजाको गुणगानबाट चाहिँ यिनी दलको गुणगान गाउने हुनुभयो, त्यसरी अब फेरि अहिले अर्को गुणगान गाउँदै कसरी बनायो त?
हो
ल के प्रुफ दिए?
हो, म कसरी भने सुन्नुहोस् सुन्नुहोस्, बालेनले अहिलेसम्म भ्रष्टाचार गरेको कतै पनि छँदै छैन। जुन यो पिरियडमा मेयर हुनुभयो छैन नि, सुन्नुहोस् सुन्नुहोस्, कतै देखिएन, नै नै देखिएन, अहिलेसम्म देखिएन।
त्यो पनि त के गलत क्रियाकलाप पहिले सुरुमै देखिन्छ।
अर्को कुरा, काठमाडौँको बाटो बन्ने बेला विभिन्न ठाउँमा अवरोध गरियो नि, तर बिकाउ मेयर हुन्थ्यो भने त्यहीँनिर बिकेर त्यो अस्तव्यस्त छुट्थ्यो। तर बाहिरको मान्छेले आउने बेला नि काठमाडौँ इज नेपाल भन्छ होइन, होल नेपाल नभने किन नभने त? काठमाडौँ इज नेपाल मात्रै भन्नु परेको थियो, होल नेपाल भने नि त हुन्थ्यो नि। हो, त्यहाँनिर त्यहाँ गरियो नि, अहिलेसम्म राम्रो गरियो।
तर एउटा चाहिँ नि एउटा नगरपालिकाभित्र काम गरेको अनुभवले देश चलाउन सक्छ।
सुन्नु होइन, स्वतन्त्र व्यक्ति भएको जस्तो गोपी हमालले काम गरिरहनु भएको छ होइन।
अनि मैले भन्नु खोजेँ, एउटा नगरपालिका चलाएको अनुभवले देश चलाउन सक्छ।
यसो सुन्नुहोस्, मोटरसाइकल चलाएको मान्छेले साइकल चलाउन सक्छ नि, साइकल चलाएकोले मोटरसाइकल चलाउँछ, तर लाइसेन्स मात्रै पाइँदैन, त्यति फरक हो।
होइन, मोटरसाइकल र साइकलको कुरा एउटै छ।
सुन्नुहोस्, हो, ट्रक चलाउन्न, सुन्नुहोस् सुन्नुहोस्, ट्रक होइन, सुन्नुहोस् सुन्नुहोस्, काठमाडौँभित्र सुन्नुहोस्,
मोटरसाइकल चलाए मान्छे ट्रक चलाउँछ, तर देश त ट्रकभन्दा ठुलो हो नि। मोटरसाइकल र साइकलको त्यो नगरपालिका र सुन्नुहोस्, नगरपालिका र देशलाई तपाईँले साइकल र मोटरसाइकल तुलना गरिदिने यति सजिलो छ?
अब सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस्, काठमाडौँ नगरपालिका भन्यो भने मुटु हो, नेपालको मुटु नै काठमाडौँ महानगरपालिका हो।
एउटा असली राजनीतिज्ञ हुनलाई मलाई सुन्नुहोस् भन्नुहोस्, एउटा असली राजनीतिज्ञ हुनलाई हामीले खोजेको नेतामा हुनुपर्ने खुबी के के हो मलाई भन्नुहोस् त, के के चाहिन्छ?
सुन्नुहोस् सुन्नुहोस्, अब सुन्नुहोस्, अब म भन्दैछु सुन्नुहोस्, अब बिस्तारै भन्दैछु सुन्नुहोस्। सबभन्दा नेपालको मुटु भने काठमाडौँ हो। जति टुरिस्ट आउँछन् सबैभन्दा पहिला नेपाल कसैले भन्दैन, काठमाडौँ भन्छ।
त्यो त काठमाडौँ जहाँ टेक्छ त्यही काठमाडौँ भन्ने त हो।
हो हो, सुन्नुहोस्, हो, काठमाडौँ मुटु हो। काठमाडौँमा बालेनले गरेर देखाइसकेपछि नेपालमा यसले गर्छ, सबै ठाउँ गर्छ।
तर त्यो बाहिरपट्टि कोही कुनै ठाउँमा त्यो चिल्ला पेन्टिङ गर्दैमा, दुई चार ठाउँमा फुल लगाउँदैमा काठमाडौँ परिवर्तन भयो?
सुन्नुहोस्, अब सुन्नुहोस्, अब सुन्नुहोस्, पेन्टिङ होइन, काठमाडौँ तपाईँको राम्ररी निहाल्नुहोस्, जहाँ सडक राम्रो थिएन, चौडा थिएन, त्यहाँ सडक चौडा भयो।
उहाँले कार्य थालनी गरेका कार्यहरूबाट त उहाँ आफै ब्याक हुनुभएको छ।
सुन्नुहोस्,
दुई चार ठाउँमा पेन्टिङ गरिदिनु भयो भन्दैमा उहाँ त सुन्नुहोस्, उहाँ बिचमा बोल्दै बोल्नु भएन
अवरोध गरेपछि कसो खेलायो? अवरोध गरिसक्यो। यसो बोलेर बोल्नेले त कामै गर्दैन।
होइन, उहाँले कोहीसँग अन्तर्वार्तै दिनु हुँदैन।
सुन्नु, काम गर्ने हो, बोल्ने होइन।
उहाँभित्र के चलिरहेको छ भन्ने कुरा अब जनतालाई थाहै छैन भने जनताले अब के कुरामा बालेनले विश्वास गर्छ भने कि अब?
बोल्ने सुन्नुहोस्, बोलेरै हुन्थ्यो भने सुन्नुहोस्, बोलेरै हुन्थ्यो भनेपछि अहिलेका बोलेर होइन, काम गरेर देखाउनु पर्यो।
तर बोल्नु त पर्यो नि। बालेन किन चुप छन्? बालेन किन चुप यसरी भएपछि आफूले गरेको कार्य जनतालाई भन्नु परेन, जनताले गरेकोमा जनतासँग इन्टरेक्ट गर्नु परेन, खै जनतासँग बहस गर्नु परेन, जनतासँग आएर बालेनले गरेका बाचाहरू मैले पुरा गरेँ कि गरेन भनेर एकचोटि त्यो अन्तर्क्रिया कार्यक्रम गर्नु पर्दैन।
नै बालेनले बालेनको गरेका काममा विरोध किन? बालेनले गरेका कामको विरोध किन? सुन्नुहोस् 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 सुन्नुहोस्, बालेनले गरेका कामको विरोध किन? म यही प्रश्न गरेँ, बालेनले गरेका कामको विरोध किन?
उनी को हुन्? उनी को हुन् जसको विरोधै गर्न पाइन्न?
सुन्नुहोस्, हो होइन, त्यो होइन।
ल मलाई भन्नु, उनी हुन् को जसको विरोधै गर्न पाइन्न?
जस्तो सुन्नुहोस्, तपाईँले मलाई तपाईँ भने सुहाउँछ, तर मैले म आफै तपाईँ हो, म आफै तपाईँ भनेर सुहाउन्न। बालेनले गरेका काम जनताले देखाएको छ, सबैले देखाएको छ। काठमाडौँ सिटीभित्र के थियो भने देखाएको छ।
अब अहिले हिजो अर्को कुरा एउटा कुरा स्वीकार्नुहुन्छ, एउटा कुरा स्वीकार्नुहुन्छ हजुरले?
भनेपछि बालेनले मैले यहाँ गएर नाला बनाएँ, रोड बनाएँ भन्नु भने आवश्यक छैन। भन्नुहोस्,
बालेनलाई हिजो सपोर्ट गर्ने जति थिए अहिले बालेनलाई सपोर्ट गर्नेहरू घट्दै गइरहेछन्, मान्नुहुन्छ?
घट्दै होइन, बढ्दै गएको होइन।
बालेनबाट जति आशा गरेका थिए त्यति गर्दै छैनन्, रवि लामिछानेबाट जति आशा गरेका थिए त्यति गरेका छैनन्, अब घट्दो छ, उनीहरूको क्रेज घट्दो छ।
हेर्नुहोस्, अब यसको निष्कर्ष चुनावले गर्छ, तपाईँ हामीले होइन, चुनावले गर्छ। चुनाव हेर्नुहोस्,
अब के हुन्छ त अबको प्रधानमन्त्रीको अब ठाइठोकी भनिदिनुहोस्, नेपाली जनताले चाहेको
अबको प्रधानमन्त्री बलेन शाह हुनुपर्छ, बलेन शाह हुनुपर्छ, बलेन शाह प्रधानमन्त्री हुनु।
गगन काङ्ग्रेस पनि त अब अहिले त सचेर आउँदैछ नि, गगन थापाको नेतृत्वमा अब काङ्ग्रेस आउँदैछ।
यसो हो, सुन्नुहोस् होइन, गगन हो नै, गगन त युवा हो नि, सुन्नुहोस्, युवा हो नि गगन हो।
गगनको त्यो राजनीतिको ज्ञान उसको पनि त धेरै सपना छ नि।
सपोर्ट सबैले गर्नुपर्छ, सपोर्ट सबैले गर्ने नेपाल देश रहन्छ
उमेरको हिसाबले गर्न सक्ने क्यापेसिटीको हिसाबले त बालेनभन्दा गगन होला नि।
होइन। सुन्नुहोस्, गगनभित्र के रह्यो भनेपछि काङ्ग्रेस भन्दा बित्तिकै त्यो नगरिया पार्टीभित्र परेपछि गगन थापा चाहिँ बेस्ट मान्छे, तर त्यो काङ्ग्रेसीले नगरिया भएपछि त्यो काङ्ग्रेसी परिया हो, गगन परिया होइन।
काङ्ग्रेसले केही गरेन भन्नुहुन्छ तपाईँ, होइन?
कति गरेको काङ्ग्रेस एमाले माओवादीले गरे एउटा काम राम्रो देखाउनुहोस् ल, देखाउनुहोस् कहाँ गर्यो, राम्रो काम देखाइदिनुहोस्।
तपाईँ यसरी बोलिरहन पाउनु भएको छ, यो कसले बनाएको?
ए हजुर, योभन्दा पहिला राजाको बेला हामी यसरी नै बोल्थ्यौँ, बलेन शाह, ओन्ली बलेन शाह।
ओन्ली
यदि बलेन शाह जब लोभी नै थिए, भ्रष्टाचारी नै थिए भनेपछि मेयर पदबाट राजीनामा गर्नुपर्ने काम किन थियो, के कारण थियो?
होइन, मैले भन्न खोजेका बलेन शाह मात्रै नभएर अब अहिले गगन थापा पनि छन्, त्यसमा रवि लामिछाने पनि छन्, त्यसमा अब सुदन गुरुङ जस्ता मान्छेहरू छन्, अरू नभएर बलेन शाह नै हुनुपर्ने कारण के हो?
मेयरले मात्रै पुगेन, अब म देश होल देश बनाउँछु भनेर नै राजीनामा गरेर प्रधानमन्त्रीको दावेदार भएका हुन्। बस एउटा बसमा 20 जना प्यासेन्जर हुन्छ, ड्राइभर एउटा हुन्छ, तर पछाडिको प्यासेन्जरले ममै चलाउँछु भनेर अगाडि ड्राइभिङ गर्न सक्छ? सक्छ बस? त्यो ड्राइभर त्यही बसको ड्राइभरले मात्रै सक्छ भने त्योभित्रको बालेन नै प्रधानमन्त्रीको दावेदार हुन् र बालेन नै हुनुपर्छ।
यदि 100% ग्यारेन्टी दिनुहुन्छ, यदि भएनन् भने के होला?
भएन भने देश नै नरहला,
कसरी?
फेरि आन्दोलन हुन्छ, फेरि चल्छन्, तोडफोड हुन्छ, सबै हुन्छ।
बालेनभन्दा क्यापेबल मान्छेहरू छैनन्?
भाइस त दावेदार हुन्थ्यो नि, खै त, खै
चुनाव हो भन्न सकिँदैन, जे छ त्यो तपाईँले हामीले सोच्नु एउटा चाहिँ नि एउटा सपना देख्न पाइन्छ, तर राजनीतिमा के हुन्छ, के उथलपुथल आउँछ र कसको दिन आउँछ भन्ने सम्भवतः हामी देखेका छैनौँ।
सुन्नुहोस्, सबैको मनभित्र बसेको सुन्नुहोस्, होइन सुन्नुहोस्, अहिलेको दिनमा चाहिँ भोट हाल्ने जनताले हो, ड्याङ्ग ड्याङ्ग पार्ने हो, रक्सी मासुमा बिक्नु कोही पनि हुँदैन। अहिले चाहिँ सक्षम व्यक्तिले भोट हाल्ने हो, बुझ्नुभयो? सक्षम व्यक्तिले भोट हाल्यो भने नै नेपाल देश बन्छ, नेपाल देश रहन्छ। नत्र भने त्यो बलेन शाहलाई पनि पैसैकै लोभ हुने, भ्रष्टाचार गर्न चाहने त्यस्तो थियो भनेपछि मेयरबाट राजीनामा गरेर प्रधानमन्त्रीको दावेदार हुनलाई त्यो आवश्यक थिएन।
पक्कै पनि यति बेला देशमा प्रधानमन्त्री बन्ने त धेरैको सपना छ र धेरैले गर्छु भनेका छन्, यो भन्नु जायज कुरा हो, धेरै मान्छे आउनु पनि राम्रो कुरा हो।
एकदम।
तर हामीले गफका आधारमा, उसले भनेका आधारमा हामीले चाहिँ उसले गर्छ भन्ने बित्तिकै उसको क्यापेसिटीका उसलाई नचेक गरेर उसले साँच्चीकै बोल्नु र गरी पुर्याउनुमा धेरै फरक अन्तर हुन्छ।
अब हो सुन्नुहोस्, अन्तर चाहिँ हुन्छ
ल उसको ब्याकग्राउन्ड, पृष्ठभूमि, उसको गर्न सक्ने चाहिँ सम्भावनालाई पनि हेर्न पर्ने हुन्छ। र हामीले क्षणिकको दुई चारवटा कार्यको झड्कामा मात्र उसलाई चाहिँ नि सही निर्णय पनि गरिहाल्नु हुँदैन र धेरै काम गरी राम्रो काम गरिरहेको मान्छेले एक दुईवटा गलत गर्यो भन्दैमा उसलाई गलत निर्णय पनि गर्नु हुँदैन, गलत मूल्याङ्कन पनि गर्नु हुँदैन।
एकदम, हो
तर अब हामी साँच्चीकै यो हाम्रो बहस कार्यक्रममा एकदमै चाहिँ अगाडि बढिरहनेछ। हामी विविध विषयमा देशकै चिन्ता गर्न आउनेछौँ। हामी यति बहस किन चलाइरहेका छौँ त भन्दाखेरि यो यहाँ मात्रै होइन, तपाईँको घर घरमा यो बहस चलाउनुहोस्। तपाईँको गाउँमा हुने स्थानीय नेताहरू सबैभन्दा ठुलो कुरा देश बनाउने भनेको बालेन, प्रचण्ड, केपीले होइन। तपाईँका स्थानीय नेता तपाईँको ठाउँले कसलाई चुन्नुहुन्छ, तपाईँले कसलाई विश्वास गर्नुहुन्छ, तपाईँको आवाज कसले उठाउँदैछ र तपाईँले तपाईँको आवाजलाई त्यसले सही सदुपयोग गर्छ कि तपाईँको बहुमत, तपाईँको मत र तपाईँको विचारलाई त्यसले अपमानित गरेर उसले व्यक्तिगत फाइदाको लागि काम गर्छ, त्यो पहिला तपाईँले हेर्नुपर्ने हुन्छ। एउटा टाउको मात्रै गतिलो भएर संयन्त्र गतिलो हुँदैन, किनभने तलदेखि माथिसम्म सेट भएपछि हामीले सोचेको देश बन्छ, हामीले सोचेको संरचना बन्छ, हामीले सोचेको जस्तो बन्छ, नत्र भने फेरि अर्को लडाइँ मात्र हो। फेरि यहाँ उसले म, उसले म, उसले म, उसले म, यिनी म म भन्नेहरू एक हुन नसक्दा, यी म भन्नेहरू जनताले जसोप्रति आशा गरेका छन् तिनी मान्छे एक भएनन् भने फेरि यो द्वन्द्व अझ पनि भड्किएर जान्छ भन्ने मलाई लाग्छ। तपाईँलाई लाग्छ एक हुनुपर्छ?
एक हुनुपर्छ, सबै एक हुनुपर्छ। जबकि नेपाली हो हामी, नेपाल देश बनाउनु छ, गाउँघर सबमा विकास निर्माणको आवश्यक छ र हामी विकास प्रेमी हौँ भने सबै एकजुट हुनुपर्छ, अनि बल्ल देश बन्छ।
जब उनले राम्रा मान्छे एक यदि हुन सकेनन्, राम्रो भिजनमा टिक्न सकेनन् भने ती राम्रा मान्छे होइनन् भन्ने हामी चिन्नुपर्छ। किनभने हामीलाई पद चाहिएको छैन।
एकदम एकदम। यदि
कुनै पनि व्यक्तिलाई काम गर्ने हो भने त्यो सामान्य ठाउँमा बसेर पनि काम गर्न सक्छ। ऊ प्रधानमन्त्री भएर मात्रै काम गर्छ अथवा नेता भएर मात्रै काम गर्छ, ऊ अध्यक्ष भएर मात्रै काम गर्छ भन्ने होइन। टिमभित्र बसिसकेपछि आफ्नो कार्यक्षमता जसले पनि देखाउन सकिन्छ। देश भनेको एउटा चाहिँ त्यसरी म मात्रै पाएँ भने म यस्तो गर्छु, उसँग म मिल्दैन, त्योसँग मिल्दैन, विचारहरू एक गराउनुहोस्। एक तपाईँ हो साँच्चीकै देशको प्रेमी हो भने अलग अलग खेमा बोकेर, अलग अलग झोडा बोकेर, अलग अलग बाल्टी बोकेर हामी नेपाली जनता कहाँ नआउनु होला, त्यो लाजमर्दो मुख नदेखाउनु होला। तपाईँ साँच्चीकै राम्रो मान्छे हो भने एक भएर आउनुहोस्, हामी तपाईँलाई सपोर्ट गर्छौँ, चाहे जो होस्। होइन भने फलानुलाई गाली गर्दै, फलानु यो भन्दै, म यो भन्दा गतिलो भन्दै त्यो थुतुनो देखाउनु जरुरी छैन। जनता अब साँच्चीकै सचेत भइसकेको छ।
लाटो छैन एकदम हो। जनता अब लाटो छैन पहिला जस्तो।
अब हामीलाई दसौँ दल, हजारौँ दल चाहिएको छैन, एउटो चाहिएको छ जसले नेपालको सपना बोकोस् र नेपालको माया गरोस्, आफ्नो गोजी भर्ने, आफ्ना इष्टमित्र बनाउने, आफ्नो स्वाभिमानी देखाउनु खोज्ने त्यस्ता चाहिँ नि नौटङ्की अब चाहिँ नहोस्। हामी सबै सचेत हुनुपर्छ।
अब देश बनाउनु छ, देश बनाउँछ एकदम।
केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अब हामीले देश बनाउने हो, जति ध्वंस भए भए अब चाहिँ हाम्रो देश एक बनाउने हो। त्यही भएर सबै मिलेर जानुपर्छ र भोट हाल्ने बेला सक्षम व्यक्तिले मात्रै भोट हाल्नुपर्छ। अब हामी रक्सी मासुमा बिक्ने होइन, पेट्रोलमा बिक्ने होइन।
पक्कै पनि
जसले रक्सी मासु र पेट्रोल वितरण गर्छ लिनुहोस्, तर भोट सक्षम व्यक्तिले हाल्नुहोस् र यो व्यक्तिलाई भोलि हामीले दिएको भोटको सदुपयोग गर्न सकिस् तैँले भनेर हामीले गर्न सकौँ।
म त भन्छु रक्सी र मासु पनि नखानुहोस्, रक्सी र मासु पनि नखानुहोस्।
बल्ल बल्ल चाहिँ देश बन्छ।
तपाईँले रक्सी र मासु खानुभयो भने त्यो रक्सीले तपाईँको दिमागै खराब बनाउँछ, तपाईँ खराब निर्णय गर्नुहुन्छ। त्यस कारणले तपाईँको वरिपरि आउँदैछन् उम्मेदवारहरू, उनको भिजन हेर्नुहोस्, उनको पृष्ठभूमि हेर्नुहोस्, उनको ब्याकग्राउन्ड हेर्नुहोस्। उसँग तपाईँले जिताइसकेपछि तपाईँले चाहेका काम, तपाईँले देखेको समाज बनाउन सक्ने खुबी हेर्नुहोस्। उसँग कति नोट छ नहेर्नुहोस्, त्यो नोटले त किन्छ अनि तपाईँलाई बेच्छ। तपाईँ एउटा वस्तु मात्र बन्नुहुन्छ, तर नेपाली जनता बन्ने हो, तपाईँ निर्णायक बन्ने हो भने अब भिजनको खोजी गर्नुहोस्।
विकास प्रेमीलाई भोट दिउँ, गफ लाउने गफाइलाई चाहिँ नदिउँ। यहाँ गफ धेरै छन्। अब चुनाव आइसक्न लाग्यो भनेपछि तपाईँहरूको बाटो कच्ची छ भने म पिच गरिदिन्छु भनिहाल्छ, तर कागजमा चाहिँ उसले गर्छ पिच, तर बाटोमा गर्दैन।
गफ गरेर देश बन्दैन।
त्यस्ता व्यक्तिलाई नो इन्ट्री, त्यस्ताको न आमसभा सभा कुनै कार्यमा नजाउँ, त्यसलाई नो इन्ट्री गरौँ। अनि त्यसपछि बल्ल हामी सुध्रियौँ भने नै देश सुध्रिन्छ, बल्ल हाम्रो देश नेपाल रहन्छ।